अक्सिजन सिलिन्डर हो।
आज भक्तपुर लाइभ भयो ल। लान्छ भने लान्छ, यो लान्छ। लगो, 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 ए, लगो। लगो, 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 गाडी लगो।
गाडी लग्यो।
कसको सम्पत्ति हो, गयो ल।
र उद्धार गरिरहनु भएको छ। अत्यन्तै रोइराखेको दृश्य, यो आवाज हामी सुनिराखेका छौँ। अत्यन्तै जोखिम मोलेर रेस्क्यु टिमले यतिखेर उद्धार गर्नुभएको छ सानो बाबु नानीलाई।
बिस्तारै है।
घरभित्रै समस्यामा परेको
कसको बच्चा हो?
पिल्लर हाले घर भन्नुपर्ने छ त अनि। अब खोलो उता गयो।
जे पनि पर्न सक्छ होइन?
योपालि त गभर्नमेन्ट रियली सिरियस
त्यो त्यत्रो न्युजहरू राखिरहेको छ उनीहरू आफैले, होइन? I think they were getting the news के यताउता।
यो गाडी त डुबाइसकेको रहेछ, बगाउँछ होला है। आम्मामामामामा। तरकारी बजार त आधै डुबाइसकेको रहेछ। यो गाडी त डुबाइसकेको रहेछ, बगाउँछ होला है। आम्मामामामामा। तरकारी बजार त आधै डुबाइसकेको रहेछ। यो गाडी त डुबाइसकेको रहेछ, बगाउँछ होला है। आम्मामामामामा। तरकारी बजार त आधै डुबाइसकेको रहेछ।
ताली बजा।
मेरो बाबुलाई के भन नि ल।
हस्पिटल, हस्पिटल कुदाऊ, हस्पिटल। बाबु सकुशल छ, बाबु सकुशल। ए, बाबु हो कि नानी हो? बाबु हो।
खै, मैले त
यो गाडी त डुबाइसकेको रहेछ, बगाउँछ होला है।
आम्मामामामामामा। तरकारी बजार त आधा डुबाइसक्यो रहेछ।
दुईतिर चाहिँ यो नक्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोरभन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, 3 जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला?
डोरी त पक्रे पक्रे है।
डोरी त पक्रेको छ होइन, तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
होइन, त्यो त यतातिरबाट तान्ने हुन्छ नि, उनीहरूले पक्रेर गऱ्यो भने त्यही।
खै त्यो बच्चा पनि थियो त अघि देखेको।
बच्चा त पक्रिरहेको छ त्यहाँ।
ए अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू। यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो, साह्रै हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ?
ए प्लिज केही गरौँ। हेर बच्चा बोकेको हेर आमै नि त।
गाडी नचले म जसोले।